हेलो साथीहरू, I am happy you are here. के छ, ठिक छ साथीहरू? यो भिडियो पुरै च्याप्टरको भिडियो बनाइसकेपछि रेकर्ड गर्दैछु, ठिक छ नि। यो भिडियोमा फर्स्टमा च्याप्टरको सिलेबस देखाउँछु, ठिक छ। दुई नम्बरमा च्याप्टर समरी भन्छु, किन त च्याप्टरमा इन्ट्रेस्ट उजागर गर्नको लागि, ठिक छ नि, समरी भन्छु हैन, पुरै इन्डसम्म, स्टार्ट टु इन्डसम्म भन्छु, ठिक छ नि, सर्टमा, ठिक छ। ओके साथीहरू, थर्डमा छ फुल प्लेलिस्ट न। साथीहरू, यो च्याप्टरको जतिवटा लेक्चर छ नि, मतलब 13वटा लेक्चर छ के, ठिक छ नि। यो 13वटा लेक्चर्सको प्लेलिस्ट बनाइदिएको छु, ठिक छ नि, त्यो चेकआउट गर्नु होला, ठिक छ नि। र यो जुन प्लेलिस्टको लेन्थ, मतलब यो 13वटा लेक्चर्सको पुरै प्लेलिस्टको लेन्थ 2 आवर्स 45 मिनटको छ, मतलब 2 आवर्स 45 मिनटमा तपाईँको च्याप्टर सकिन्छ, ठिक छ नि। ओके साथीहरू, यो प्लेलिस्टमा क्वेसन डिस्कसन पनि इन्क्लुडेड छ अप टु 2081सम्म, ठिक छ नि। इक्जाम क्वेसन डिस्कसन इन्क्लुड गरेको छु, ठिक छ। ओके साथीहरू, 4 नम्बरमा नोट्स छ, लेक्चर नोट्स हैन। साथीहरू, लेक्चरमा तपाईँहरू जुन नोट्स हेर्नुहुन्छ नि, ठ्याक्कै त्यही नोट्स अपलोड गरिदिएको छु कहाँ, फेसबुक पेजमा। र यो नोट्सको लिङ्क डिस्क्रिप्सनमा छ हैन, ठिक छ नि। सबै भिडियोको लेक्चरको नोट्सको लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, त्यो चेकआउट गर्नु होला, ठिक छ नि। अब साथीहरू, म अब स्टार्ट गर्छु, ठिक छ। ओके, बिएससी सेकेन्ड इयरको, ठिक छ, फिजिकल केमिस्ट्री, ओके केही छैन। कोलोइडल केमिस्ट्री साथीहरू, यो जुन यति जुन सिलेबस छ नि, यो सिलेबस, ठिक छ नि, म सबै योमा कभर गर्छु, ठिक छ। यो पुरै प्लेलिस्टमा कभर छ, ठिक छ नि। ओके, त म यो भन्दिनँ, तपाईँहरू पढिहाल्नु होला। म यहाँबाट स्टार्ट गर्छु, ठिक छ नि, च्याप्टर समरी स्टार्ट गर्छु। ओके साथीहरू, फर्स्टमा सोलुसन डिस्कस गर्छु। सोलुसन भनेको के हो, त्यसपछि सोलुसनको टाइप्स कतिवटा हुन्छ, तिन किसिमको टाइप हुन्छ, तिन टाइपको सोलुसन हुन्छ। त्यही होमोजेनियस, ट्रु सोलुसन, त्यसपछि कोलोइडल सोलुसन, अर्को चाहिँ त्यसपछि थर्डमा सस्पेन्सन, अर्को चाहिँ हेट्रोजिनियस मिक्सचर, ठिक छ नि। त यो भयो के सोलुसन र सोलुसन टाइप्स। त्यसपछि कम्पेरेटिभ स्टडी, के डिफ्रेन्स छ, तिनवटा सोलुसनमा के डिफ्रेन्स छ हैन, साइजको आधारमा, डिफ्रेन्ट प्रोपर्टिजको आधारमा, ठिक छ नि, यो डिस्कस गर्छु, ठिक छ। ओके, त्यसपछि कोलोइडल स्टेट, त्यही तिनवटा सोलुसन मध्ये एउटा सोलुसन के हो त, कोलोइडल स्टेट हो, ठिक छ। एउटा टाइप भनेको कोलोइडल स्टेट हो, यो हाम्रो च्याप्टर हो, ठिक छ नि, यो डिटेलमा डिस्कस हुन्छ, ठिक छ। ओके, त कोलोइडल स्टेटमा डिफ्रेन्ट फेज हुन्छ, दुईवटा फेज हुन्छ, सोल्युट र सोल्भेन्टको, त्यो चाहिँ डिस्कस गर्छ हामी यसमा। त्यसपछि क्लासिफिकेसन, कति किसिमको क्लासिफिकेसन छ, तिन किसिमको क्लासिफिकेसन छ, त्यो डिस्कस गर्छौँ। त्यसपछि क्लासिफिकेसनको त्यसपछि क्यारेक्टरिस्टिक्स हैन, त्यो क्लासिफिकेसन जुन पर्ने कोलाइड हुन्छ नि, त्यसको क्यारेक्टरिस्टिक्स, ओके ठिक छ। त्यसपछि साथीहरू प्रिपरेसन कसरी बनाउने न, डिफ्रेन्ट मेथड डिस्कस गर्छ हामी त्यसमा, ठिक छ। प्रिपरेसन अफ कोलाइडमा, त्यसपछि प्रिपरेसन गरिसकेपछि प्युरिफिकेसन गर्नु पऱ्यो हैन, प्योर अब्टेन गर्नु पऱ्यो नि, ठिक छ। त त्यसको लागि प्युरिफिकेसन डिस्कस गर्छु, तिनवटा मेथड, ठिक छ। ओके, त्यसपछि अब त्यहाँ चार्ज आउँछ, त्यो कोलाइडल पार्टिकलमा कसरी चार्ज डेभलप हुन्छ हैन, कसरी त्यो कोलाइडल पार्टिकलको सर्फेसमा कसरी चार्ज ओरिजिनेट हुन्छ, के के मेथड छ, कुन कुन रुल छ, कुन कुन ल छ, त्यो डिस्कस गर्छु, ठिक छ नि। Origin of charge on colloidal particle, ठिक छ। ओके, त्यसपछि प्रोपर्टिज अफ कोलाइड, ठिक छ नि। यो प्रोपर्टिजमा फिजिकल प्रोपर्टी के, फिजिकल प्रोपर्टिजको बारेमा, काइनेटिक प्रोपर्टी, इलेक्ट्रिकल प्रोपर्टी, त्यसपछि टिन्डल इफेक्ट भनेको के हो, ब्राउनियन मुभमेन्ट भनेको के हो छ नि साथी, यहाँ काइनेटिक अप्टिकल प्रोपर्टी पनि डिस्कस गर्छु, ठिक छ। इलेक्ट्रिकल प्रोपर्टिज, ठिक छ। ओके, यो प्रोपर्टिजको बारेमा न। त्यसपछि कोगुलेसन, अब मसँग सोलुसन छ हैन, त्यो कोलाइडल सोलुसन छ, अब मलाई प्रिसिपिटेट गर्नु छ, त कसरी गर्ने, कुन कुन मेथड छ हो, त्यो चाहिँ डिस्कस गर्छु यसमा हामी कोगुलेसन अफ सोलमा, ठिक छ नि। त्यसपछि सोप कसरी काम गर्छ, सोप कसरी लुगालाई सफा गर्छ, त्यो चाहिँ हामी डिस्कस गर्छौँ, ठिक छ नि। कसरी सफा हुन्छ, ती के हुन्छ, सोप कसरी काम गर्छ, कसरी क्लिनिङ एक्सन देखाउँछ सोप, ओके। त्यसपछि यो डेटा पोटेन्सियल, ठिक छ। अब साथीहरू कोलाइडल पार्टिकल यहाँबाट हामीलाई थाहा हुन्छ कि चार्ज हुन्छ हैन। अब चार्ज भइसकेपछि कसरी पोटेन्सियल डेभलप हुन्छ, त्यो कोलाइडल पार्टिकलमा कसरी पोटेन्सियल डेभलप हुन्छ नि, त्यो हामी यसमा डिस्कस गर्छौँ, ठिक छ साथीहरू। त यो भयो सर्ट च्याप्टरको समरी, ठिक छ नि। यो पुरै च्याप्टर कम्प्लिट गरिसकेपछि त्यो क्वेसन डिस्कस गर्छु, अनि इक्जाममा कुन कुन क्वेसन सोध्छ अनि तपाईँलाई थाहा लाग्छ, ठिक छ साथीहरू। ओके साथीहरू, अब म तपाईँहरूसँग एउटा कुरा सेयर गर्छु, ठिक छ नि साथीहरू। विद्यार्थीको टेन्डेन्सी के हुन्छ कि जब इक्जामको नोटिस आउँछ नि अनि तब पढ्छु, त्यस्तो माइन्डसेट हुन्छ क्या साथीहरू। त्यस्तो नगर्नु होला। त्यसो गरेपछि के हुन्छ, इक्जाममा स्ट्रेस हुन्छ क्या, हो कि नै, स्ट्रेस आउँछ। त्यो साथीहरू जति भिडियो रेकर्ड गर्दैछु नि त्यो टाइमली हेरिहाल्नु होला, अनि ठिक छ, इक्जाममा के हुन्छ नि मजा आउँछ, ठिक छ साथीहरू। त मलाई यति कुरा भन्नु थियो।
म तपाईँलाई लेक्चरमा भेट्छु, ठिक छ।